यस्तो कसले लुछेको जस्तै भएछ टाउको नि, टाउको यो हे फिभर हो कि के हो के हो, यस्तो गर्दन दुखेछ। अनि यसैको पिराले हो कि के हो, टाउको दुखेर। ए ल भगवान्, आइपुग्यो घर। के चाहिँ यो गमलामा नि यहाँ कम्पोस्ट बोरामा हालेर राखेको थिएँ। खुर्सानी नि अब भित्र लानु छ। आज त चिसो चिसो भएछ, एकै रातको चिसोले सखाप पारिदिन्छ मेरो खुर्सानी। अनि करेला पनि यहाँ टिकटकमा सुनेर आज त यो अलिअलि टिपेर साबुन भाँडा धुने साबुन हाल्यो भने सकिन्छ भन्ने सुनेको थिएँ। करेला नि फल्दैछ। यहाँ हेर्नु न साथीहरू, मेरो साग अस्ति यो बेडाएर उता अगाडि रोपेँ, लसुन नै पलाएको छ, उम्रेछ। अब यो ठुल्ठुलोलाई बेडाएर खाने, यो मसिनोलाई यो टमाटर अब यति हो यसको लाइफ बिचरा। अब चिसो भएर त कामै छैन। यसलाई उखालेर फुल त कस्तो राम्रो फुलिरहेछ, फुललाई फेरि उक्काएर फाल्न नि मन कतै लाग्छ। हेर्नु न कति राम्रो फुलिरहेछ। भोलि बिहान चोखपानीमा सर्लक्क फेर्छु र यसमा सर्लक्क साग रोप्यो भने त मजाले खान पाइन्छ कि। यसलाई फेरि चिसोले पनि केही नै हुन्न। यहाँ फाँसी मन्ठनी छ अलिकति, एक छाक हुने जस्तो काम छ साथीहरू। अखबारे खुर्सानी यो कस्तो कालो खालको खुर्सानी, यस्तो पिरो छ। डल्ले खुर्सानी भनेको त मेरो त कस्तो कस्तो निस्क्यो, कस्तो कस्तो लगाउनु फुल, यस्तो मिठो कलर। हेर्नुहोस् त साथीहरू, यो पनि यस्तो राम्रो लाग्नु खुर्सानी लटरम्मै फलेछ, यस्तो पिरो कति मिठो छ साथीहरू। मेरो गार्डनको लुक, यो रुखको पात झरेर यहाँ साग लगाएको। ल हेर्नुहोस्, मेरो डेली रुटिन चाहिँ यही भएछ क्या। ड्युटीबाट आऊ, झोला फाला, झाडु लाऊ। कसले गर्छ यस्तो काम? म गर्छु। ए मेरो गोदावरी फुल पनि फुल्न फुल्न लाग्छ, तिहारसम्म झपक्क फुल्छ होला है, होइन? यहाँ जम्मै मल थपेर कम्पोस्ट थपेर साग रोपेको। यसो बेर्ना तन्क्यो भने साग खान पाइन्छ भनेर। हेर्नु न यस्तरी झर्छ कि यो रुखले। मैले कतिचोटि देखाइसकेँ यो रुख ढालिदिने मान्छे पाउने भए मैले यति आशिक हाल्ने थिएँ। पछि त केही नै हुन्थेन। ढाडको बिरामी झन् घोटो परेर झाडु लाउँदा त ढाड त। यहाँ मेरो कम्पोस्ट बिन थियो, त्यो बिनले अलिअलि मलिलो देखेर त्यो बिरालुले नि थुइया यो छिमेकीको बिरालुले नि मेरो परान खान लाग्यो। हेर्नु त साथीहरू, यसरी उखालेर फालिदिने। ए खाना त केहीले नै दिन्नन् साथीहरू। उता चराले खोर्सिन्छन्, उता बिरालोले खोर्सिन्छन्, त्यही माथि रुखको पात। गाह्रो छ हजुर, गाह्रो छ गरी खान, केहीले गरी खान दिन्नन्। फुलहरू हेर्नुहोस् त साथीहरू, कस्तो राम्रो फुलेछ यो घन्टी फुल। म नेपाल जाँदा चाहिँ जे चिजलाई नि मल पानी घाम सबै मिल्न पर्ने क्या, कक्रक्क परेर सुकेको थियो। म आएर मल र पानी हालिदिएको। हेर्नुहोस् त, पुरा फुल्नलाई रेडी भएछ। उयो गमलाको नि यो पनि यिनीहरू पनि जम्मै बिउै थिएन कि गमलामै सुकेर आएर मल पानी हालेको त। हेर्नु न, यो पनि कस्तो राम्रो भयो। मेरो फेरि एकदमै मनपर्ने यो हो, राम्रो भएको छ। यहाँ पनि साग छानेछु। यो त अगाडिको कम्प्लिट भयो। सागहरू सारेर सफा गरेर अब छुट्टीमा पछाडिको पन्छार, पछाडि पनि यो सागहरू सार्ने भनेको आज टाउको दुखेर हैरान बनाएको छ साथीहरू। यो गुलाबको फुल हेर्नु न, मल पानी हालेको, अब सिजन हराइसकेर नि फेरि कोपिला निकाल्दै फल्दै छ। कस्तो राम्रो लाग्छ कि मलाई त, जति दुःख भयो नि यस्तो हरियो फुल हरिभराउ गार्डनमा देख्दा त यस्तो आनन्द आउँछ, दुःख गरेकै भुलिन्छ क्या साथीहरू। कैरा लाएर खुट्टा यहाँ घोटो पर्नु नि भएको छैन, केही गर्नु नि भएको छैन, र पनि गार्डनको यस्तो रूप देख्दा त यस्तो राम्रो लागेर आउँछ, खुसी लागेर आउँछ, गरम गरम लाग्छ। तर जिउ चाहिँ आज एकदमै थाकेछ। हेर्छु एकछिन आराम गर्छु भर्खरै ड्युटीबाट। ल हेर्नु साथीहरू, डबल रुम यस्तो दामी के ठुलो कोठा, अनि अट्याच टोयलेट बाथरुम भएको, यस्तो मतलब ठुलो। यो एउटा भयो, अनि यो पनि डबल रुमै हेर्नु न, यता दराज राख्ने ठाउँ पनि, आएर माथि हेर्नु साथीहरू यस्तो मजाको के, यहाँ घाम लाग्दाखेरि चट्ट बस्न नि मिल्ने, यो पनि रुमै हो। अनि यहाँ हेर्नुहोस् न सामानहरू राख्ने दराज यस्तो मजाले। अनि यहाँ पनि टोयलेट एन्ड बाथरुम माथि पनि। यो चाहिँ यहाँ हाम्रो युकेमा तातो पानी हिटरको बोइलर, हेर्नु न कस्तो मजाको। अनि यहाँ सामान राख्ने फेरि एउटा कबोर्ड के कस्तो मजाको। 3 बेडरुमको घर यस्तो मजाको ठुल्ठुलो साथीहरू। यस्तो त पहिलो पालि देखियो कि हामीले घर किन्दा पनि यस्तो फेला पारिएन। यहाँ माथि दुईटा बेडरुम, टोयलेट, उताको कोठालाई हुने पनि यो ढोका, डिस्टर्बै नहुने कि यो रुमलाई यता छ ढोका, त्यो रुमलाई यहाँ यस्तो मजाले बनाएको के। किचन भने ठेका ठेकाको सानसानो चट्टको छ। रुम र सिटिङ रुम किचनै मन पर्यो मलाई त। वाह, कस्तो दामी घर के साथीहरू, हेर्नु न 3 बेडरुमको घर 3.5 लाखमै। हेर्नु त गार्डन नै ठिक्क ठिक्कको, यहाँ ग्यारेज पनि भएको, यस्तो मजाको कोठाहरू के ठुल्ठुलो, यस्तो दामी के। यही ठाउँमा कोही ठाउँमा घर कति सानो सानो हुन्छ, कोही ठाउँमा यति ठुलो। हेलो नमस्ते, राधे राधे, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज हजुरहरूलाई नयाँ भ्यू देखाउँदैछु है साथीहरू। यहाँ मेरो भदैनी लिसाको अफिसको यो घर देखाउन ल्याएको। हेर्नु न कस्तो राम्रो के ठुलो यो सिटिङ रुम, ठिक्क प्राइसमा हेर्नु त, एउटा पार्टी प्लेस होला जस्तो त्यो मजाको, कति राम्रो। त्यही ठुलो घर, किचन भने ठिक्कको छ। साह्रै ठुलो फ्यामिलीसँग त अलि झ्याउै हुन्छ। ठिक्क फ्यामिलीमा त कस्तो दामी के। यहाँ फेरि सामानहरू राख्ने कबोर्डहरू यसरी, यता त पानीको बोइलर, यहाँ झ्याल, यता यस्तो दामी के घर। माथिसम्म हेरेर आएको, कस्तो मन पर्यो। यहाँ टोइलेट हेर्नु न साथीहरू, टोइलेट पनि कस्तो खुल्ला तरिकाको के, यस्तो घर पाउने मजाको। माथि त गएर हेरेर आएँ। यो पनि सामानहरू राख्ने ठाउँ, कबोर्ड हेर्नुहोस् त, पुरा टाँसीसित टक्क मिलाएको, कस्तो मजाको। त्यो फोटोहरू राख्ने पनि बनाएको यहाँ, कस्तो दामी, कस्तो मन पर्यो मलाई त्यो घर त। हेर्नु साथीहरू, कस्तो राम्रो भ्यू, रुखहरू जम्मा येलो येलो, पात झरेसम्म लान्छ सबै। यो अहिलेको हप्ता यतिको छ, अर्को हप्ता अर्कै हुन्छ। झन् अर्को हप्ता त रुख मात्रै छ्याङ्ग्राङ्ग देखिन्छ। उराठै लाग्ने, नेपालमा चैत वैशाखमा उराठ लाग्ने हुन्छ, यहाँ चाहिँ नोभेम्बर र डिसेम्बरमा
उल्टो क्या है।
उराठै लाग्दो हुन्छ।
लक्ष्मीको बास होस्, हे रोग व्याधि नाश होस्, हे सुखको घर होस्, हे भगवानको भर होस्, आहे इज्जतको डर होस्, हे यो परिवारलाई, हे शत्रुको पनि हे नजर नलागोस्, हे अनिष्ट जति हे पर पर भागोस्, हे इष्ट र मित्र, हे नाता र गोता, हे छरछिमेकीलाई हे खुसी बनाई।